नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। जुम्लाको चन्दननाथ माध्यमिक विद्यालयको नवनिर्माण गरिएको भवन उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी जुम्ला जाँदै हुनुहुन्छ। नेपाली सेनाको हेलिकप्टरबाट बिहान 9:30 बजे जुम्ला प्रस्थान गर्ने कार्यक्रम रहेको आयोजक चन्दननाथ मावि जुम्लाका प्रधानाध्यापक टंकबहादुर महतले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले सुरुमा चन्दननाथ भैरवनाथ बाबाको दर्शन गर्ने कार्यक्रम रहेको प्रधानाध्यापक महतले बताउनु भएको छ। त्यसपछि बिहान 11 बजे राष्ट्रपति भण्डारीबाट चन्दननाथ मावि विद्यालयले विज्ञान प्रयोगशालाको समुद्घाटन गर्ने कार्यतालिका रहेको उहाँले जानकारी दिनुभयो। त्यसपछि राष्ट्रपति भण्डारीले हिमाली क्षेत्रमा स्थापित उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान र त्यस अन्तर्गत गुठीचौर भेडा बाख्रा अनुसन्धान, बागवानी विकास अनुसन्धान र कृषि अनुसन्धान केन्द्र विजयनगर जुम्लाले हालसम्म गरेका गतिविधिको प्रदर्शनी अवलोकन गर्ने प्रतिष्ठानका निर्देशक नेत्रहरि घिमिरेले बताउनुभयो। राष्ट्रपति भण्डारीको भ्रमणलाई लिएर जुम्लाको सुरक्षा व्यवस्थालाई कडा बनाइएको निमित्त प्रमुख जिल्लाधिकारी टेकबहादुर बुर्थापाले जानकारी दिनुभयो। नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनमा आबद्ध राष्ट्रिय जनता पार्टी राजपाको राजनैतिक समितिको बैठक आज पनि बस्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन आबद्ध दलबीच सीट संख्याको बाँडफाँड, पार्टीबाट समानुपातिक तर्फको उम्मेद्वार चयन लगायतका विषयमा केन्द्रित रहेर बैठकमा छलफल भइरहेको नेता मनिष सुमनले जानकारी दिनुभयो। निर्वाचनमा सीट संख्याको विषयलाई लिएर गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कंग्रेससँगको असमझदारी हटाउने विषयमा हिजो बैठकमा छलफल भएको सुमनले बताउनुभयो। यसअघि गठबन्धनद्वारा गठित संयुक्त कार्यदलको बैठकमा संघीय समाजवादी फोरम र राजपाले सीट संख्या दावी गरे पनि नेतृत्वकर्ता दल नेपाली कंग्रेस हच्किएको थियो। राजधानीको बबरमहल स्थित पार्टी कार्यालयमा बस्ने बैठकले गठबन्धनमा आबद्ध दलबीच सहमति कायम गरेर अघि बढ्ने विषयमा ठोस धारणा तय गर्ने राजपा नेताले बताएका छन्। नेपाली सीमा जोडिएका भारतीय बजारबाट लागू औषध भित्राएर पूर्वका विभिन्न स्थानमा बिक्री गर्न सक्रिय 7 जनालाई प्रहरीले मोरङ र सुनसरीबाट पक्राउ गरेको छ। को 4 प 9465 र ग 2 प 9279 नम्बरको मोटरसाइकलमा राखेर विभिन्न नाममा लागू औषध ल्याइरहेका सुनसरी वराहाका कमल राई, सुमन राई, समन राई र भारतको बेलाहाका कुशेश्वर कुमार यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै मोरङको बुढीगंगा गाउँपालिकामा रूपक राई, झापाको मेचीनगरमा गोपाल प्रसाद राजवंशी र सन्त राई लागु औषध सहित पक्राउ परेका छन्। पक्राउ परेकाहरूको साथबाट डाइजेल्याप, एम्पुल, एभिल, नर्फिन, नाइट्रोसेन जस्ता लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको रङ्गेली नगरपालिका स्थित बक्राहा खोला क्षेत्रबाट अवैध रूपमा काठको गोलिया सङ्कलन गरी लैजाँदै गरेको अवस्थामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मे 1 त 5386 र को 2 त 4866 नम्बरको ट्र्याक्टरमा राखेर लैजाँदै गरेको अवस्थामा 10 लाख रुपियाँ भन्दा बढीको सखुवा काठ समेत प्रहरीले गैराती बरामद गरेको छ। ट्र्याक्टर चालकहरू मोरङको सुनवर्सी नगरपालिका 5 का पंकज कुमार मण्डल र अमित कुमार दासलाई प्रहरीले पक्राउ गरेको छ। काठ ओसार्न प्रयोग गरिएका दुईवटा ट्र्याक्टर पनि प्रहरीले नियन्त्रणमा लिएको छ। स्ट्राइकर लियोनल मेस्सीको ह्याट्रिकको मद्दतमा इक्वेडरलाई 3-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना रसिया विश्वकपका लागि छनौट भएको छ। खेलको पहिलो मिनेटमै 1-0ले पछि परेको अवस्थालाई उल्ट्याउँदै अर्जेन्टिना खेलमा फर्किएको थियो। 12 मिनेटमा पहिलो गोल गरेका मेस्सीले 20 र 62 मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। पछिल्लो जितसँग अर्जेन्टिना 28 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएको हो। कोलम्बियाले पेरुसँग 1-1 बराबरी खेल्दै अङ्क बाँडेपछि अर्जेन्टिनाको यात्रा थप सहज बनेको थियो। बराबरीसँगै कोलम्बियाले पनि विश्वकपमा स्थान बनाएको छ। पेरुले भने प्लेअफ खेल्नुपर्ने भएको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गतका अन्य खेलमा ब्राजिलले चिलीलाई 3-0ले, भेनेजुएलाले पराग्वेलाई 1-0ले पराजित गरे। बोलिभिया उरुग्वेसँग 4-2ले स्तब्ध भयो। दक्षिण अमेरिकाबाट ब्राजिल शीर्ष स्थानमा रहँदै विश्वकपमा छनौट भएको छ भने उरुग्वे दोस्रो र अर्जेन्टिना तेस्रो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।